हामी गाउँपालिकाबाट वडाबाट यसलाई प्रत्येक वर्ष पैसा राखेका छौँ। हरिहर र दधिरामले जुन उद्देश्यका साथ विद्यालय खोल्नु भएको हो त्यो उद्देश्यलाई पुरा गर्ने अरूका पालामा भन्दा नि हाम्रै पालामा राम्रो रिजल्ट लिएर आइदिनुपर्छ भन्ने हिसाबले म आफू लागेको छु। हजुर।
स्वतन्त्र पत्रकार डिआरी सुमन।
88औँ विद्यालयको वार्षिकोत्सव र 124औँ हरिहर जयन्ती मनाउँदै गर्दाखेरि विगतमा हामीले कार्यक्रमहरूलाई अलि व्यवस्थित गर्न नसकेर धेरै अनि लामो समयसम्म अनि समय लिने गर्थ्यो। अहिले सबै टिमहरूलाई कार्यविभाजन गरेर अनि समयको पाबन्दीलाई तोकेर अगाडि बढाउँदाखेरि कार्यक्रमहरू निर्धारित समयमा नै सञ्चालन भएका छन्।
उद्घाटन समारोहमा पनि देख्नुभयो, अङ्ग्रेजी मिडियमबाट, नेपाली मिडियमबाट र संस्कृत मिडियमबाट तिनवटा विद्यार्थीहरूको भाषण पनि सुन्नुभयो। त्यसले गर्दा यो हाम्रो विद्यालय आफैमा एउटा ऐतिहासिक विद्यालय छ।
This school is the one of the oldest school in our country. Now it is upgraded in the model school. To bring this school in today's condition, the credit goes to youth leader Achyut Gautam. Achyut Gautam. Now we can see the contributed to upgrade this school as technical model school. Technical model school. Without this contribution, the school will not have been as we are using the facilities today. I also remember the name of Ram Prasad Gautam and Devraj Gautam and SMC contribution for this school was remarkable. Our school produced so many engineers, doctors, teachers and workers, etc. Therefore, we are proud of getting golden chances to study in this school. Through my words, I humbly request all of my students fellow that we should discipline, follow the discipline and work diligently to achieve our goals and dreams. It is impossible to achieve our goals and dreams without discipline. We should respect our parents and teachers, because parents and teachers are our God. We should respect our school. The respect of our school is in our hand. Thank you.
तीनवटा धारा साधारण, संस्कृति तथा प्राविधिक तथा बाली विज्ञान रहेको छ। हाम्रा विद्यालयका सम्पूर्ण गुरुआमाहरू विज्ञ र अनुभवी हुनुहुन्छ। भौतिक संरचनाका दृष्टिले समेत हाम्रो विद्यालय आकर्षक र सुन्दर छ। पढाइमा गुणस्तरका दृष्टिले समेत यो विद्यालय पाणिनी गाउँपालिकाका साथै अर्घाखाँची जिल्लाकै उत्कृष्ट रहेको छ। जसको प्रमाणका रूपमा अहिले आएको कक्षा 12 को बाली विज्ञानको नतिजाले स्पष्ट पार्दछ।
यो विद्यालय एउटा यस्तो संस्थाका रूपमा रहेको छ जहाँ निस्वार्थ भावनाका साथमा सबै लागिरहेका छौँ। सबै महानुभावहरूले यो विद्यालयको भलो उन्नतिका लागि आफ्नो ठाउँबाट योगदान गरिराख्नु भएको छ। उहाँहरूलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। जुन विद्यार्थी भाइ बहिनीहरू यहाँबाट उत्तीर्ण भएर गइसकेका छन् अथवा पूर्व विद्यार्थीका रूपमा रहेका छन्, ती सम्पूर्ण महानुभावज्यूहरूलाई पनि यो विद्यालयसँग जोडिन, यो विद्यालयको माया, यो विद्यालयलाई अगाडि बढाउनका लागि आफ्नो महत्त्वपूर्ण योगदान जहाँबाट जसरी सम्भव हुन सक्छ त्यो योगदान गर्नका लागि पनि म आज आह्वान गर्न चाहन्छु। सम्पूर्ण महानुभावज्यूहरू, आज हामीले यो कार्यक्रम विशेष गरेर विभिन्न विषयवस्तुहरूलाई जोडेर मनाइरहेका छौँ। विगत 3 दिनदेखि विद्यार्थीहरूको शैक्षिक, भौतिक, शारीरिक, खेलकुद लगायतका कार्यक्रमहरू हामीले सम्पन्न गरिसकेका छौँ। ती विद्यार्थीहरूलाई सम्मानको कार्यक्रम, विदाई भएर जानुभएका शिक्षकहरूलाई सम्मानको कार्यक्रम, पूर्व अथवा निवर्तमान हुनुभएका विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घका सदस्य वा पदाधिकारीज्यूहरूलाई सम्मानको कार्यक्रम, विद्यार्थीहरू जसले शैक्षिक सत्र 2080 मा महत्त्वपूर्ण शैक्षिक उपलब्धि हासिल गरेका छन्, जिल्लामा समेत हाम्रो विद्यालयलाई अगाडि बढाउन सफल भएका छन्, ती विद्यार्थीहरूलाई सम्मानको कार्यक्रम। त्यसै गरी उत्कृष्ट शिक्षक, उत्कृष्ट खालको शैक्षिक उपलब्धिका लागि प्रयास गर्नुभएका र जसले शैक्षिक उपलब्धि उच्च ल्याउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, ती शिक्षकहरूलाई सम्मान कार्यक्रम, कर्मचारीलाई सम्मान कार्यक्रम। त्यसै गरी अभिभावकज्यूहरू जसले जहाँबाट भए पनि हाम्रो यो विद्यालयलाई माया गर्नुभयो, यो विद्यालयमा निरन्तर आएर हामीलाई घचघच्याउने, शैक्षिक गुणस्तर वृद्धिका लागि घचघच्याउने काम गरिराख्नु भएको छ, जसले यो संस्थालाई अगाडि बढाउनका लागि महत्त्वपूर्ण योगदान गर्दै आउनुभएको छ, उहाँहरूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम समेत राखेका छौँ। पक्कै पनि यो कार्यक्रम एउटा महत्त्वपूर्ण कार्यक्रम हो। यो कार्यक्रममा जे जति उपस्थित हुनुभएको छ उहाँहरूलाई आफ्नो अमूल्य समयलाई विद्यालय परिवारमा खर्चिनु भएकोमा यसका लागि हामी विद्यालय परिवारको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक आभार एवं धन्यवाद प्रकट गर्न चाहन्छु।
यस विद्यालयको वार्षिक उत्सवको अवसरमा स्वतन्त्र पत्रकार सङ्घ अर्घाखाँची शाखा साथै मेरो व्यक्तिगत तर्फदेखि कार्यक्रम सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी वार्षिक उत्सव मनाउँदै गर्दा पोहोर साल 123औँ हरिहर जयन्ती मनायौँ, अहिले 124औँ हरिहर जयन्ती मनाउँदैछौँ। हरिहर जयन्ती तथा वार्षिक उत्सव मनाउनु मात्रै ठुलो कुरा होइन। वार्षिक उत्सव मनाउँदै गर्दा विद्यालयले के कस्तो प्रगति गर्यो एक वर्षको अवधिमा, त्यो महत्त्वपूर्ण कुरा रहन्छ। वार्षिक उत्सव मनाउँदै गर्दा ती प्रगति गरेका विवरणहरूलाई यहाँ राख्न सकेको खण्डमा अझै वार्षिक उत्सव मनाउनुको औचित्य रहन्छ जस्तो मलाई लाग्छ। यस विद्यालयकामा सुधार गर्नुपर्ने धेरै कुराहरू छन् र मैले एउटा कुरा जोड्न चाहे। केही बेर अगाडि इङ्ग्लिसमा स्पिच दिनुभयो, म उता बसेको थिएँ, दगुर्दै आएँ, तर चाहिँ उहाँले हेरेर पढिराख्नु भएको रहेछ। त्यो चाहिँ अर्को वर्ष त्यसलाई नहरिकन पढ्ने एउटा क्षमतावान विद्यार्थी उत्पादन गर्नुहुनेछ। म त्यो पनि शुभकामना दिन चाहन्छु। हिजोको दिनमा यस विद्यालयको शैक्षिक स्तर राम्रो होस् भनेर रिपोर्टिङ गर्दै गर्दा विभिन्न खालका टिका टिप्पणी पनि आए। त्यो कुरा आइरहँदा आज चाहिँ त्यो कुरालाई मैले यहाँ पनि जोड्न चाहन्छु। यो विद्यालयको एउटा म पूर्व विद्यार्थी भएको कारणले भोलिको दिनमा मेरो सन्तानहरूलाई पनि पढाउने विद्यालय भएको कारणले यस विद्यालयको शैक्षिक स्थिति राम्रो हुनुपर्छ, बिग्रनु हुँदैन भन्ने कारणले नै मैले विभिन्न रिपोर्टिङ गरिरहेको छु र ती रिपोर्टिङहरूलाई सकारात्मक रूपबाट बुझ्नको लागि पनि म अनुरोध गर्दछु। र समय छोटो छ भनिसक्नु भएको छ आदरणीय गुरु कृष्ण प्रसाद घिमिरेज्यूले। मैले आफ्नो मन्तव्यलाई लाभ नगराइकन यस विद्यालयको उन्नति प्रगति शैक्षिक स्तरमा जुन प्रगति हुनुपर्ने हो त्यो किसिमले अझै पुगिरहेको छैन। हामी अर्को वार्षिक उत्सव मनाउँदै गर्दा दुई चारवटा अझै प्रगति विवरणहरू शैक्षिक स्तरमा सुधार भएका कुराहरू यहाँबाट सुन्न पाऊँ भन्दै मेरो स्वतन्त्र पत्रकार सङ्घ अर्घाखाँचीको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरा दुई चार शब्द यही टुङ्गाउँछु। हस्त, धन्यवाद, नमस्कार।
धेरै धन्यवाद। हाम्रो यस विद्यालयको पूर्व विद्यार्थी स्वतन्त्र पत्रकार सङ्घ अर्घाखाँचीको उपाध्यक्ष आदरणीय व्यक्तित्व माधव पौडेलज्यूलाई उहाँले रचनात्मक सुझावसहित आफ्ना सारगर्भित भनाई यहाँ प्रस्तुत गरेर भर्खरै आफ्नो मन्तव्य राख्नुभएको छ। उहाँलाई हार्दिक धन्यवाद।
हरिहर संस्कृत तथा प्राविधिक नमुना माध्यमिक विद्यालयको 88औँ वार्षिकोत्सव र 124औँ हरिहर जयन्ती र साथै अभिभावक दिवसको पावन अवसरमा यहाँ उपस्थित हुने सम्पूर्णमा मेरो हृदय त सम्पूर्णलाई हार्दिक नमस्कार र स्वागत गर्न चाहन्छु। हामी आज अत्यन्तै खुसी छौँ। हाम्रो एउटा यो आज महान चाड हो। आजभन्दा 88 वर्ष पहिले जुन समयमा शिक्षाको एउटा अन्धकार युग भनेर भनिन्थ्यो, राणा शासनकालमा यो ठाउँमा महामाना हरिहर गौतमको लगानी, दधिराम मरासिनीको प्रेरणाबाट विद्यालयको स्थापना गरी, संस्कृत पाठशालाको स्थापना गरी आजको अवस्थासम्म ल्याइ पुर्याउनको लागि ठुलो योगदान उहाँहरूको भएकोले मैले उहाँहरूलाई हृदयत नमन गर्न चाहन्छु। साथै त्यसपछि आएका यो विद्यालयसँग सम्बन्धित व्यवस्थापन समितिका पदाधिकारी, सिए सङ्घका पदाधिकारीज्यूहरू, आदरणीय अभिभावकज्यूहरू, विद्यार्थी सम्पूर्णको ठुलो योगदान रहेको छ। एउटा विद्यालय भनेको ऐतिहासिक विद्यालय हो। एउटै छातामुनि यहाँ तिनवटा संस्थाहरू चलिरहेका छन्, प्राविधिक, साधारण र संस्कृत। यसलाई हाम्रो पुर्खाले यहाँसम्म ल्याइसक्नुभयो र वर्तमान अवस्थामा भविष्यमा कता लाने भन्ने आजका समाजसेवी, बुद्धिजीवी, अभिभावकज्यूहरू, शिक्षक, विद्यार्थी सबैको हातमा रहेको छ। आज अत्यन्तै खुसी छु, किन भन्दा हाम्रा अभिभावकज्यूहरू यहाँ उपस्थित हुनुभएको छ। यो अभिभावकज्यूको महान चाड हो। हामीले यसलाई 3 दिनसम्म विभिन्न कार्यक्रमहरू गरेर मनाउँदै यहाँसम्म आएका छौँ। विभिन्न विद्यार्थीका अन्तर्निहित प्रतिभालाई प्रस्फुटित गर्नको लागि साहित्यिक अनि खेलकुद लगायतका कार्यक्रमहरू सम्पन्न भएका छन्। ती विद्यार्थीहरूले जो सफलता हासिल गरेका छन् ती सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। विद्यालयमा पछिल्लो अवस्थामा शैक्षिक क्षेत्रमा पनि धेरै सुधार हुँदै आएको अवस्था छ। हामी पाणिनी गाउँपालिका नै कम्पेयर गर्दाखेरि कक्षा 8 को परीक्षामा टप 10 मध्ये 5 जना यही हरिहर माध्यमिक विद्यालयबाट नै परेका विद्यार्थीहरू परेका छन् भने त्यस्तै कक्षा 10 कोमा मध्यम खालको छ अनि भने कक्षा 12मा प्राविधिकतर्फ हामी जिल्लामा नै प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सकेका छौँ र 100% विद्यार्थीहरू उत्तीर्ण गराएका छौँ भने साधारणतर्फ पनि धेरै विद्यार्थी सङ्ख्याहरू उत्तीर्ण गराउन सफल भएका छौँ। यति मात्रै होइन, यस विद्यालयमा अनि अनुशासनदेखि लिएर अनि गएर बिहान प्रेयरको समयमा म्युजिकल पिटीहरू सञ्चालन गरिएको छ। विभिन्न अतिरिक्त क्रियाकलापहरू विद्यार्थीको अन्तर्निहित प्रतिभालाई प्रस्फुटित गर्नको लागि नियमित रूपमा क्यालेन्डर मार्फत अभिभावकज्यूहरूमा कुन शुक्रबार कुन कार्यक्रम रहन्छ भन्ने अग्रिम अवगत हुन्छ, जसले गर्दाखेरि अभिभावकज्यूहरूले पनि आफ्ना नानी बाबुहरूलाई तयारी गराउन सजिलो भएको छ। र अन्य हामीले योजना बनाएर कसरी यस विद्यालयलाई भौतिक पक्षमा मात्रै नभएर शैक्षिक पक्षमा गुणस्तरीय शिक्षा प्रदान गर्ने र एउटा जिल्लाको मात्रै नभएर एउटा देशकै नमुना विद्यालयमा लग्नुपर्छ भन्ने उद्देश्यका साथ अगाडि शैक्षिक र व्यवस्थापकीय भौतिक पक्षमा सुधार गर्दै अगाडि बढिरहेको अवस्था छ।
2 नम्बर वडा अध्यक्ष, तपाईँ यस विद्यालयमा आफ्नो महत्त्वपूर्ण अभिभावकत्व निभाइदिँदै आउनुभएको, खास यस वर्ष अथवा 2081सम्म पुग्दै गर्दा पखराथोकको अथवा यस हरिहरको चाहिँ विषयमा भनिदिनु न।
अब यो नमस्कार डिआरजी सुमन, खासमा यो हरिहर विद्यालयको इतिहास हजुरलाई आफूलाई पनि जानकारी नै छ र लगभग लगभग नेपालको धेरै प्रबुद्ध मान्छेहरूले यसको बारेमा सबैलाई जानकारी छ। यसलाई मैले फेरि अब त्यसलाई रि गर्न आवश्यक ठानिनँ। तर म आफू करिब करिब 62-63देखि निरन्तर रूपमा यस विद्यालयको कहिले विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, कहिले शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुँदै गर्दै गर्दै गर्दा अहिले चाहिँ 79, 80, 81मा फेरि वडाको पदेन प्रतिनिधिको रूपमा यहाँ उपस्थित छु। प्रत्येक वर्ष हाम्रो यहाँ 3 दिन वार्षिक उत्सव समारोह हुन्छ। हामी योभन्दा 12 वर्ष अगाडि नेपालको प्रथम राष्ट्रपतिलाई लिएर आउन पनि सफल भएको विद्यालय हो यो भनी।
हामी जुन बेला 12 वर्ष अगाडिको विद्यालयको भौतिक संरचनादेखि लिएर शैक्षिक व्यवस्थापकीय पक्ष र आजको चाहिँ गएर भौतिक संरचना र शैक्षिक व्यवस्थापकीय पक्ष हेर्दाखेरि विद्यार्थी सङ्ख्या घट्दो भए तापनि हामी चाहिँ विभिन्न धारको चाहिँ पढाइलाई सञ्चालन गर्न सफल भएका छौँ। जुन विद्यालयमा हजुरले उद्घाटन समारोहमा पनि देख्नुभयो, अङ्ग्रेजी मिडियमबाट, नेपाली मिडियमबाट र संस्कृत मिडियमबाट 3टा विद्यार्थीहरूको भाषण पनि सुन्नुभयो। त्यसले गर्दा यो हाम्रो विद्यालय आफैमा एउटा ऐतिहासिक विद्यालय छ।
तपाईँको बाँकी रहेको आधा अवधिको वडा अध्यक्ष र गइसकेको आधा अवधिको वडा अध्यक्षको समय, यो समयमा संक्षिप्तमा भन्दै गर्दा हिजो के भयो र अब हुन बाँकी चाहिँ के रहन्छ?
भौतिक पूर्वाधारको हिसाबमा मैले आफूले निर्वाचित भइसकेपछि सङ्घीय सरकार, प्रदेश सरकार, नमुना विद्यालयबाट आउने बजेटको अलावा हामी गाउँपालिकाबाट, वडाबाट यसलाई प्रत्येक वर्ष पैसा राखेका छौँ र कम्पाउन्ड वाल बनाउने काम पनि यहाँ भइरहेछ भने यो गेट पालेदेखि लिएर गेट बनाउने अनि यो खालको चाहिँ गएर अवस्था म आफूले गरेको छु भने अब यहाँ चाहिँ गएर के छ भन्दा यसलाई अझै व्यवस्थित गरेर कम्पाउन्ड राम्रोसँग कम्पाउन्ड तारबार गरिसकेपछि भित्र क्यान्टिनलाई अलि व्यवस्थित बनाएर काम गर्ने। अर्को कुरा के भन्दा जे जे गरे पनि शैक्षिक सुधारलाई कसरी चाहिँ गएर शैक्षिक सुधार अगाडि लिएर आउन सकिन्छ, जसरी पनि चाहिँ गएर यो विद्यार्थीको चाहिँ पठन पाठनलाई र रिजल्ट राम्रो लिएर आउने सवालमा कसरी लागिन्छ भन्ने विषयमा म अत्यन्तै चिन्तित छु। यो तपाईँको गत वर्षको रिजल्टलाई यहाँलाई मैले हेर्दै गर्दाखेरि पनि अर्घाखाँची जिल्लामै हाम्रो यस विद्यालयमा एकजना दुईजना होइन, फर्स्ट सेकेन्ड थर्डसम्म अर्घाखाँची जिल्लामै बनाउन सफल भएको विद्यालय हो भने पालिकामा पनि समग्र पालिका फर्स्ट भएन भन्नभन्दा पनि एउटै विद्यालयको 5जनाभन्दा माथि टप 10मा पर्न सफल भएको विद्यालय पनि हो भने म अझै त्यसलाई निरन्तरता दिँदै अझै अगाडि बढाउने सवालमा म आफू जनप्रतिनिधिको हिसाबले, यहाँ विद्यालयको पदेन सदस्यको हिसाबले र यहाँको सामाजिक मान्छे, यहाँको स्थानीय मान्छे भएको कारणले म सदा सर्वदा हरिहर र दधिरामले जुन उद्देश्यका साथ विद्यालय खोल्नु भएको हो त्यो उद्देश्यलाई पुरा गर्ने, अरूका पालामा भन्दा नि हाम्रै पालामा राम्रो रिजल्ट लिएर आइदिन पर्छ भन्ने हिसाबले म आफू लागेको छु। हजुर।
धन्यवाद। पक्कै पनि हामीहरू ग्राउन्ड जिरो रिपोर्टिङमा छौँ। पछाडिपट्टि वार्षिक उत्सव मनाइराखिएको छ र हामीहरू अगाडिपट्टिबाट यो रिपोर्ट तयारी गर्दै गर्दाको अवस्थालाई यो विद्यालयको आफ्नै छाप छ, आफ्नै पहिचानलाई गरिमा कायम राख्न सफल भएको छ। हामी धन्यवाद दिन चाहन्छौँ। अन्त्यमा के गर्नु छ?
अन्त्यमा यस विद्यालयमा वास्तवमा चाहिँ एउटा प्रशासकको मुख्य जिम्मेवारी भएर नेतृत्व गरे पनि अनि विद्यालयमा गुणस्तर शिक्षा प्रदान गर्नको लागि यहाँका व्यवस्थापन समितिका पदाधिकारीहरू अनि शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू, अनि अभिभावक, शिक्षक, कर्मचारी, विद्यार्थी सबैको लगनशीलता, जागरुक अभिभावक र एकदम क्रियाशील विद्यार्थी र लगनशील शिक्षक भइदिए पार के भन्दाखेरि अझै अहिलेको परिस्थितिलाई फड्को मारेर अझै गुणस्तर र शैक्षिक उपलब्धि अनि उच्च बनाउन सफल हुनेछौँ भन्ने मैले यो सोच बनाएको छु। साथै यो विद्यालयको प्रगतिको लागि जति पनि हामीले आजसम्म गरेका छौँ यतिले मात्रै पर्याप्त छैन। अझै पनि हामीले पुरा गऱ्यौँ भन्दा भन्दै पनि धेरै कुराहरू अपुग भएका छन्। ती अपुग भएका कुराहरूलाई सरकारवाला व्यक्तिहरूसँग, सङ्घ संस्थाहरूसँग अनुरोध गरेर अनि ती भौतिक संरचना पनि अझै व्यवस्थित गर्दै लग्नेछौँ र शैक्षिक गुणस्तरलाई पनि हामी जिल्लामै एउटा उत्कृष्ट विद्यालयको रूपमा स्थापना गर्ने सोचका साथ अगाडि बढेका छौँ।
धन्यवाद। पक्कै पनि हामी ग्राउन्ड जिरो रिपोर्टिङलाई यहाँ नै बिट मार्न चाहन्छौँ। खासमा हामीहरू सहीलाई सही र गलतलाई गलतै भन्छौँ। यति बेला वार्षिक उत्सव मनाउँदै गर्दा यस विद्यालयको अवस्था देख्दै गर्दा र आजको खुसीको दिनको विषयवस्तु उठाउँदै गर्दा यो सबल पक्ष छ, तर दुर्बल पक्ष र सुधारका पक्षहरूमा हाम्रो कलम र क्यामेरा सदैव रहने गरी विद्यालयको विकासका लागि वडा अध्यक्ष, विद्यालय प्रहर र यहाँको चाहिँ सम्पूर्ण क्षेत्रले चाहिँ सबल पक्षबाट, सकारात्मक पक्षबाट पहल होस् र रिपोर्टिङको क्रम भने हाम्रो पोजिटिभलाई पोजिटिभ र नेगेटिभलाई नेगेटिभ तरिकाले उठाउने प्रतिबद्धता सहित अहिलेको रिपोर्टलाई भने यहाँनिर बताउन चाहन्छु। क्यामेरामा माधव पौडेलको साथ रियारी सुमन, Arghakhanchi.com, Panini 2, Pokharathok, Arghakhanchi. नमस्ते।